साँच्चै नै आज बौरी उठेको दिन, आज हामी परमेश्वरको भवनमा उहाँको सङ्गति गर्नका निम्ति हामी यस ठाउँमा भेला भएका छौँ। आउनुहोस्, हामी आराधना सङ्गतिमा हामी सहभागी हुनेछौँ। यहाँ कसैको भजन सङ्ग्रह पाठ गर्न दिएका छ भने कृपया गरी तपाईँ भजन सङ्ग्रहलाई पाठ गर्नका निम्ति आउनुहुन सक्नुहुनेछ।
जय मसीह सबैजनालाई। Praise the Lord, sing to the Lord a new song, sing his praises in the assembly of the faithful. O Israel, rejoice in your Maker. O people of Jerusalem, exult in your King.
हुन्छ, जेर्सोलाई धेरै धेरै धन्यवाद भएको होस्।
भजन सङ्ग्रहमा सुनिरहेका थियौँ, परमेश्वरको निम्ति एउटा नयाँ भजनले उहाँको गीत गाओ भन्ने कुरालाई हामीले सुनिरहेका थियौँ। सधैँ चाहिँ हामी हाम्रो पाउमा खडा हुनेछौँ अनि परमेश्वरको उहाँको उपस्थितिमा हामी उहाँको उपस्थितिलाई थाहा गर्नेछौँ। जसरी हामीले गुड फ्राइडेलाई हामीले अस्तिको दिनमा उहाँको गुड फ्राइडेको हामीले सङ्गति गरिरहेका थियौँ, त्यो असल फ्राइडे थियो भनेदेखि आजको दिन चाहिँ हाम्रो लागि अनि परमेश्वरको लागि त्योभन्दा दोब्बर खुसीको कुरो आजको दिन चाहिँ हामी पाउँदछौँ। किनभने परमप्रभु येशू चाहिँ आफ्नो हरेक हाम्रो आफ्नो हरेक कर्तव्यलाई पुरा गरेर परमेश्वर चाहिँ फेरि बौरी उठ्नु, उहाँले उहाँको प्रतिज्ञा अनुसार उहाँ फेरि बौरी उठ्नु भएको छ। सो we are double हामी खुसी मनाउँदछौँ। गुड फ्राइडे हामी त्यो अर्थमा मनाउँदथ्यौँ, परम प्रभुले हाम्रो निम्ति प्राण दिनुभयो भन्ने अर्थमा हामी मनाउँदैथ्यौँ भने अब यो शुक्रबार चाहिँ इस्टर सन्डे चाहिँ हामी उहाँको बौरी उठाएको झन् दोब्बर खुसी साथ उहाँको हामी खुसी मनाउनेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि हामी सरसरी अगाडि बढ्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु आजको यस बिहानी, आज इस्टर सन्डे तपाईँ परमेश्वरको नाउँमा हामी यस ठाउँमा भेला हुन सक्यौँ। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। निश्चय नै परमप्रभु परमेश्वर, आजको दिन गाएका भजनहरूले तपाईँ परमेश्वरको बौरी उठाए, तपाईँ परमप्रभु परमेश्वर आज हाम्रो तपाईँको प्रतिज्ञा अनुसार तपाईँ ख्रिस्ट आज बौरी उठ्नुभएको दिन आज हामी यी भजनहरूद्वारा तपाईँ परमेश्वरमा हामी प्रकट गर्दछौँ। साँच्चै नै परमप्रभु परमेश्वर, हामी विश्वास गर्दछौँ कि तपाईँ परमेश्वर आज 3 दिन पछाडि तपाईँ परमेश्वर यस फेरि बौरी उठ्नुभएको छ भन्ने कुरालाई हामी विश्वास गर्दछौँ। साँच्चै नै परमप्रभु परमेश्वर, हाम्रो विश्वास आज हाम्रो ओठ र जिब्रोबाट तपाईँ परमेश्वरमा आज प्रकट हुन सकेको होस् भन्ने म तपाईँलाई प्रार्थना गर्दछु। धन्यवाद। आज जो जति परमप्रभु परमेश्वर आज यस ठाउँमा हुनुहुन्छ, आज प्रत्येकलाई तपाईँ परमेश्वरले आशिष गर्नुभएको होस् भन्ने म तपाईँलाई प्रार्थना गर्छु। तपाईँको छुवाई, तपाईँको उपस्थिति आज प्रत्येक मानिसले महसुस गर्न सकेको हुन् भन्ने म तपाईँलाई प्रार्थना गर्दछु। आज तपाईँमा आज हामी रमाहट गर्दछौँ, किनभने तपाईँ परमेश्वर आज तेस्रो दिनमा बौरी उठ्नुभएकोमा आज हामी रमाहट गर्दछौँ। धन्यवाद, धन्यवाद प्रभु। सम्पूर्ण कुरा तपाईँ परमेश्वरको हातमा राख्दै आशिष र अनुग्रह माग्दछु जिउँदो अनि जीवित यीशु मसीहको नाउँमा, आमेन। आज हाम्रो रमाउने कारण चाहिँ को हो? येशू हुनुहुन्छ। सो हामी उहाँको कारणले चाहिँ हामी धेरै नै रमाहट गर्दछौँ। सो हामी यो भजन गाउँदै आज हामी उहाँलाई महिमा दिनेछौँ।
येशूले चाहिँ हामीलाई रमाउने कारण दिनुभएको छ। गुड फ्राइडेको दिन पनि उहाँले हामीलाई असल कारण दिनुभएको थियो, किनभने उहाँले हाम्रो खातिर उहाँले आफ्नो प्राण गुमाउनु भयो।
Hallelujah. Glory to Jesus.
तेस्रो दिनमा उहाँले बौरी उठेर हामीलाई अझै जिउँदो आशा उहाँले दिनुभएको छ। हेर, म बौरी उठेको, मैले मृत्युलाई जितेको छु, मैले मृत्युलाई जितेर बौरी उठेको छु। I'll do for you too भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। म तिमीहरूलाई पनि जसरी म बौरी उठेको छु, अन्तिमको दिनमा तिमीहरूलाई पनि म त्यसै नै उठाउनेछु भनेर उहाँले प्रतिज्ञा र जिउँदो आशा दिनुभएको छ। त्यही आशाको खातिर आज हामी यस ठाउँमा भेला भएर हाम्रो प्रभु येशू परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ।
Yes, Jesus.
आउनुहोस्, हामी हाम्रो ओठ र जिब्रो खोलेर हाम्रो ओठ र जिब्रोले परमेश्वरको हामी प्रशंसा गर्नेछौँ।
You are risen. Yes, Lord.
धन्यवाद, धन्यवाद परमेश्वर पिता, तपाईँ ख्रिस्ट जो आज हाम्रो जिउँदो एउटा आशा हुनुहुन्छ।
You are risen. You are not among the dead.
तपाईँ परमेश्वर प्रभु येशू मात्र आज हाम्रो आशा हुनुहुन्छ।
प्रभु, तपाईँ मृतकहरूको बिचमा हुनुहुन्न।
साँच्चै नै परमप्रभु परमेश्वर, तपाईँको कारणले आज हामी साँच्चै नै आज यस संसारमा जस्तै कष्ट र दुःख भए तापनि आज तपाईँले हामीलाई रमाउने कारण दिनुभएको छ।
तपाईँ त सदाको लागि जी उठ्नु भएको छ। हालेलुया। यसैले प्रभु, हामी तपाईँलाई हाम्रो महिमा, आदर, इज्जत हामी यसघडी तपाईँलाई दिँदछौँ।
तपाईँ परमेश्वरले तपाईँमा भएको ती शान्ति र आनन्दले हामीलाई भर्नुभएको छ। जस्तै कठोर र परिस्थितिमा गुज्रेर गए तापनि तपाईँ परमेश्वरले हामीलाई रमाउने कारण दिनुभएको छ।
तपाईँ महिमित राजा येशूलाई हामी यसरी उचाल्दछौँ।
Yes Jesus, we rejoice in your name, Lord.
Hallelujah.
हामी तपाईँ ख्रिस्टको नाममा हामी रमाहट गर्दछौँ, किनभने तपाईँ परमेश्वरले आज पुष्टि गर्नुभएको छ।
Jesus, we lift you.
तपाईँले आफ्नो शरीरलाई फेरि पनि तपाईँले तेस्रो दिनमा बौरी उठाउनु भएको छ। Yes, there is no power that can match you, Lord Jesus. तपाईँको जस्तो शक्ति आज कुनै पनि देवी देवताहरूसँग छैन।
Death has lost the grip.
परमप्रभु परमेश्वर, तपाईँ जिउँदो हुनुहुन्थ्यो, जिउँदो हुनुहुन्छ र जिउँदो रहनुहुनेछ। Yes Jesus, hallelujah, hallelujah, hallelujah. येशू, तपाईँलाई हामी धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ। आज तारा र ब्रह्माण्डले पनि तपाईँको साक्षी रहेको छ प्रभु। जुन 2000 वर्ष अगाडि बितेका ती घटना हामीले नदेखे तापनि आज यस संसारमा भएका ब्रह्माण्डले आज तपाईँको साक्षी लिँदछ। Yes, Jesus.
One final breath he gave, as heaven looked away.
जित्नु भएको छ। तपाईँ परमेश्वरलाई आज कुनै पनि ती चिहानले रोक्न सकेन। There is no power that can hold you into the tomb, Lord Jesus. You says, "I give my life by willingly. No one can dare to take my life." तपाईँ परमेश्वरले भन्नुभएको थियो कि म मेरो प्राण म आफै दिनेछु, कसैले त्यसलाई खोस्न सक्दैन। Then I'll bring it back to you. म फेरि पनि त्यसलाई फिर्ता गर्नेछु भनेर तपाईँ परमेश्वरले भन्नुभएको थियो। Yes, Jesus, we believe in that, Lord Jesus. Even though that happened in 2000 years, but we still believe in it, Lord. तपाईँको परमेश्वर, तपाईँको वचनले भन्दछ, जसले मलाई नदेखे तापनि, उनीहरू मसँग नहिँडे तापनि, उनीहरूले मलाई विश्वास गर्दा पनि ती मानिसहरू धन्यको। Yes, we are. हामी धन्यको हौँ परमप्रभु परमेश्वर। हामी नदेखे तापनि, त्यो घटनालाई हामीले हाम्रो स्वयं आँखाले नदेखे तापनि हामी विश्वास गर्दछौँ कि तपाईँ ख्रीष्ट 3 दिनको दिनमा बौरी उठ्नु भएको छ। Yes, Jesus. There is no one like you, Lord Jesus. तपाईँ ख्रीष्ट जस्तो अरू कोही पनि छैन। तपाईँ मात्र केवल एउटै मात्र परमेश्वर हुनुहुन्छ, जो सर्वभौम सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ।
मानिसको निम्ति जब एउटा बलिदानको खाँचो परेको थियो, Father asked, "Who wants to go?" तपाईँ परमेश्वर प्रभु येशूले भन्नुभयो, "पिता, मलाई पठाउनुहोस्। I'll take all the burden that they are carrying. I'll take all the sins they have taken, Lord. Send me, I'll carry all the burden and I'll take all the sins from them." आज उनीहरूका पापहरू, हरेक पापहरू म बोक्नेछु। उनीहरूमा भएका हरेक बोझहरू म बोक्नेछु। मलाई पठाउनुहोस्। तपाईँले यस संसारमा आउनुभयो प्रभु, आफ्नो कष्टमय जीवन तपाईँले भोग्नुभयो। तपाईँ अन्त्यको सम्म तपाईँ परमेश्वर आज ती मानिसहरूको पक्षमा रहनुभयो। तपाईँलाई धन्यवाद दिँदछु। कति महान परमेश्वर तपाईँ हुनुहुन्छ। कति सर्वभौम सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। तपाईँ ख्रीष्ट केवल तपाईँ परमेश्वर मात्र हुनुहुन्छ, जसले आज यस संसारमा भएका हरेक मानिस जातिलाई तपाईँले प्रेमको दृष्टिले हेर्नुभयो। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। Yes, Jesus, we give you all glory and honor to your name. And we lift your name higher and higher forever. तपाईँ परमेश्वरको नाउँको हामी उच्च घोषणा सदैव गरिरहनेछौँ, किनभने तपाईँ परमेश्वर योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरलाई आज हाम्रो ओठ र जिब्रोले तपाईँ परमेश्वरको महिमा गाउनेछौँ सधैँभरि, जबसम्म यस संसारमा रहन्जेलसम्म तपाईँ परमेश्वरको प्रशंसा गर्नेछौँ। तपाईँ परमेश्वर योग्यको हुनुहुन्छ। तपाईँ केवल एउटै मात्रै परमेश्वर हुनुहुन्छ, जो आज परमेश्वरबाट आज मानव भएर तपाईँ परमेश्वरले हाम्रो निम्ति सेवा गर्नुभयो, सेवा टहल गर्नुभयो। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। And you lifted up to heaven. तपाईँ परमेश्वर स्वर्ग हरण हुनुभयो। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। फेरि पनि तपाईँ परमेश्वर हाम्रो खातिर आउनुहुनेछ। बादलको ती सवारीमा तपाईँ परमेश्वर आउनुहुनेछ। We hope we will waiting on that, Lord Jesus. Give that courage, give that anointing to stick with you. तपाईँको पक्षमा रहनको निम्ति तपाईँ परमेश्वरको अभिषेक, तपाईँ परमेश्वरको सहायता र पवित्र आत्माको सहायता हामीलाई पठाउनु भएको होस्। येशू प्रभुको नाममा, आमेन। हुन्छ, यो समयलाई हामी यतिमै राख्नेछौँ।
प्रार्थनाको विषय चाहिँ म हाम्रो प्रार्थनाको लागि चाहिँ हामी पास्टर पिटरलाई म आग्रह गर्न चाहन्छु, उहाँले प्रार्थना गरिदिनु हुनेछ।
आउनुहोस्, हामी सबैजना प्रार्थनामा सहभागी हुनेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरको प्रेमको लागि। धन्यवाद। आज प्रभु तपाईँ परमेश्वरले हामीप्रति गर्नुभएको प्रेम पुरा भएको दिन, त्यो प्रेम पूर्णतामा आएको दिन हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ साँच्चै नै हाम्रो लागि मरेर फेरि बौरी उठ्नुभएको दिन आज हामी प्रभु तपाईँप्रति कृतज्ञ हृदय बोकेर आएका छौँ। धन्यवाद परमेश्वर पिता, हाम्रो आराधनालाई तपाईँले ग्रहण गर्नुभयो। त्यसै गरी प्रभु हाम्रो कमाइहरूद्वारा पनि हामी तपाईँ परमेश्वरलाई आदर र आराधना गर्न चाहन्छौँ। थोरै भेटी प्रभु तपाईँको नाउँमा हामीले तपाईँलाई प्रेम गर्दै आदर गर्दै दिएका छौँ। यो भेटीमा तपाईँ परमेश्वरले आशिष गर्नुहोस्। मल्टिप्लाई गर्ने, वृद्धि गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। यो भेटीलाई तपाईँको महिमाको काममा तपाईँले प्रयोग गर्नुको लागि यसलाई दोब्बर तेबर गरेर प्रभु तपाईँले मल्टिप्लाई गर्नुभएको होस्, ताकि यो भेटी तपाईँको ठुलो कामको लागि प्रयोग हुन सकेको होस्। जतिले प्रभु उदार चित्तले प्रभु हृदयबाट तपाईँलाई प्रेम गरेर दिएका छन्, प्रत्येकलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। उनीहरूको कमाइमा, उहाँहरूको हरेक व्यवसायमा तपाईँले आशिष दिनुहोस् प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता। आज जो जतिले दिन सकेन प्रभु, आउने दिनहरूमा प्रभु तपाईँले उहाँहरूलाई पनि दिन सक्ने बनाउनु भएको होस् प्रभु। धन्यवाद। सबै महिमा आदर इज्जत तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। हामी यो समय सन्डे स्कुलको टिमलाई हामी दिनेछौँ। पास्टर तुलसी उहाँले यो समय लिन सक्नुहुनेछ।
Celebrate, Jesus, celebrate. Celebrate, Jesus, celebrate. Celebrate, Jesus, celebrate. Celebrate, Jesus, celebrate. He is risen, he is risen, and he lives forevermore. He is risen, he is risen, and he lives forevermore. Come on and celebrate. Come on and celebrate. Oh, come on and celebrate the resurrection of our Lord. Come on and celebrate. Come on and celebrate. Oh, come on and celebrate the resurrection of our Lord. Celebrate, Jesus, celebrate. Celebrate, Jesus, celebrate. Celebrate, Jesus, celebrate. Celebrate, Jesus, celebrate. He is risen, he is risen, and he lives forevermore. He is risen, he is risen, and he lives forevermore. Come on and celebrate. Come on and celebrate. Oh, come on and celebrate the resurrection of our Lord. Come on and celebrate. Come on and celebrate. Oh, come on and celebrate the resurrection of our Lord. Hallelujah.
Hallelujah. साँच्चै नानीहरूलाई धेरै धेरै धन्यवाद भएको होस्। धेरै असल प्रेजेन्टेसन उहाँहरूले गरेर जानुभएको छ, के को छ। सो अब यो समय थोरै स्पेसल फेरि वान मोर स्पेसल हामी सुन्नेछौँ हाम्रो रुथ बुनुकोबाट। So we'll give him a round of applause. ठुलो तालीको साथ उहाँलाई हामी स्वागत गर्नेछौँ।
म त मायामा डुबेछु, येशूको मायामा म त डुबिसकेको छु। येशू तपाईँको मायामा म त डुबिसकेको छु। येशू तपाईँको मायामा, येशूको माया, अगापे माया, येशूको माया, अनन्तको माया, म त डुबिसकेको छु। येशू तपाईँको मायामा म त डुबिसकेको छु। येशू तपाईँको मायामा। अरू केही छैन, केही पनि चाहिँदैन, येशू तपाईँ भए पुग्छ मलाई। येशू तपाईँ भए हुन्छ मलाई। येशू तपाईँ भए पुग्छ मलाई। येशू तपाईँ भए हुन्छ मलाई। येशू तपाईँ नै मेरो अनमोल धन, केवल तपाईँमा छ मेरो मन। येशू तपाईँ नै मेरो अनमोल धन, केवल तपाईँमा छ मेरो मन। म त हराइसकेको छु। येशू तपाईँको मायामा म त हराइसकेको छु। येशू तपाईँको मायामा अरू कोही छैन, तपाईँ झैँ मलाई डोर्‍याउने, म त हिँडिसकेको छु येशूसँगको यात्रामा। मैले सुम्पिसकेको छु मेरो यो जीवनलाई। जय मसीह।
हुन्छ, विशेष धन्यवाद रुथलाई यो समयको लागि। आउनुहोस्, हामी नेक्स्ट विकको स्केड्युललाई हामी हेर्नेछौँ। नेक्स्ट विक अप्रिल 12 तारिक जस्तो लागेको छ। हाम्रो भजन सङ्ग्रह रिडिङ हाम्रो निर्माया माझी नानाले ल्याएर आउनुहुनेछ नेक्स्ट विकको। अनि प्रेज एन्ड वर्सिप पास्टर पिटर राईले ल्याएर आउनुहुनेछ। यदि तपाईँहरूको कसैको स्पेसल सङ छ भने तपाईँहरूले मलाई ग्रुपमा लेख्न सक्नुहुन्छ, अनि म त्यहाँ तपाईँहरूको नाम लेखेर अपडेट गर्नेछु। अहिले मसँग कोही छैन, त्यही भएर ब्ल्याङ्क छ। र परमेश्वरको जीवित वचन हाम्रो यसै मण्डलीको लिडर डानियल कमडेनबाट हामी नेक्स्ट विकको वचन सुन्नेछौँ। र prayer request and closing benediction prayer Pastor Isaac गुरुबाले ल्याएर गर्नुहुनेछ त्यो दिनको लागि। र चर्च क्लिनिङ हाम्रो पास्टर माया कुइङ्केल परिवार अनि त्यहाँदेखि हाम्रो निर्माया माझी परिवार परेको छ नेक्स्ट विकको। मन्डे प्रेयर मिटिङ अप्रिल 13 तारिक, सर्भिस लिड हाम्रो सारा बहिनीले ल्याएर आउनुहुनेछ। प्रेज एन्ड वर्सिप मैले पास्टर पिटरकै दिएको छु, उहाँले ल्याएर आउनुहुनेछ त्यो दिनको लागि पनि। र सेरमन, परमेश्वरको जीवित वचन हामी पास्टर मायाबाट सुन्नेछौँ। र होस्ट फ्यामिली हाम्रो पूर्णिमाया नानाको परिवारमा परेको छ। हामी सबैजना गएर उहाँको परिवारको निम्ति प्रार्थना गर्नेछौँ। हुन्छ, यति नै छ। सबैजनालाई जय मसीह। र यो समय विशेष वचनको समय रहेको छ। हामी आदरणीय पास्टर पिटरलाई ठुलो तालीको साथ स्वागत गर्नेछौँ।
हालेलुया। जय मसीह सबैजनालाई। सन्चै हुनुहुन्छ? धन्यवाद यहाँहरूको उपस्थितिको लागि। आजको विशेष दिन हामीले परमेश्वरको अनुग्रहमा पाएका छौँ। अनि यहाँ हामी त्यत्तिकै भेला भएका छैनौँ। आमेन। हामी अर्थ बुझेर, सेवकाईको महत्त्व बुझेर अनि परमेश्वरलाई हामी प्रेम गर्छौँ। यसै कारणले गर्दाखेरि हामी सबैजना हाम्रो सबै परिस्थितिभन्दा माथि उठेर, हाम्रो कतिजनाको अवस्थाहरू ठिक नहोला, तर त्योभन्दा माथि उठेर हामी परमेश्वरको भवनमा आएका छौँ। हालेलुया। एउटा कुरो तपाईँहरूलाई भन्नु म लाउनु पर्यो यस गरी, सबैजना उच्च स्वरले भन्नुहोस् ल, मृत्यु विजयमा निलिएको छ। मृत्यु विजयमा निलिएको छ। आमेन। पहिलो कोरिन्थी 15को 54ले यही कुरोलाई स्पष्ट पार्दछ। अनि यो कुरो चाहिँ यहाँनिर पावलले आएर पावलले मात्रै स्टेटमेन्ट दिएको होइन। यो कुरोलाई चाहिँ यशैया अगमवक्ताले पनि 700 वर्ष अगाडि यशैया 25को 8 पदमा त्यहाँनिर त्यो कुरोलाई अगाडि नै अगमबानी गरेको छ। ख्रीष्टको मृत्युको बारेमा, ख्रीष्टले मृत्युलाई जित्ने कुरो चाहिँ त्यहाँ अगाडि नै त्यहाँनिर अगमबानी गरिएको हामी पाउँदछौँ। मलाई आज एकदमै यहाँनिर भेला भएर नानीहरूको प्रेजेन्टेसन अनि त्यसै गरी रुथले यति मिठोमा गायो है, त्यो कुरोले एकदमै मन भरेर आयो। अनि I'm so proud of you guys. Tap your back. You are doing great. Okay? You guys are amazing. तपाईँहरूले जुन प्रेजेन्टेसन गर्नुभयो एकदमै beautiful, and I pray that God will continue to bless you. And रुथले त छक्कै पारे मलाई, उसको त्यो, म त त्यो प्रकारको अलिकति क्लासिक, यो गीत कस्तो क्लासिकल टाइपको रहेछ, र पनि उसले त्यो कुरोहरूमा पनि हरेक नोटहरू मिलाएर गाइरहेको थियो। I'm so proud of you, Ruth. Keep doing. तपाईँभित्रको त्यो हिरा चाहिँ बिस्तारै चम्किँदैछ। Every time she leads worship, she is doing amazing. I'm so blessed whenever she leads the worship, and it is so powerful. And I pray that God will continue to use for His glory mightily. Amen. हुन्छ, हामी ढिलो नगरिकन आउनुहोस्, हामी पाउमा खडा हौँ।
तपाईँहरूलाई थाहा भइसकेको छ म तपाईँहरूलाई दुःख दिन्छु भनेर। हामी सबैजना यस घडी, I think I have a slide there, Easter Sunday भनेर। हामी सबैजना मत्ती 28को 1देखि 8सम्म हामी सबैजनाले एकसाथ पढ्नेछौँ। म तपाईँहरू सबैजनालाई यदि डिभाइसमा हेर्दै हुनुहुन्छ, बाइबलमा हेर्दै हुनुहुन्छ भने तपाईँलाई टाइम दिन चाहन्छु, तपाईँले त्यो निकाल्नुहोस्। कतिजनाले तपाईँले स्क्रिनमा देख्नुहुन्न होला। आज मेरो वचनको शीर्षक येशू ख्रीष्टको पुनरुत्थान। अनि यो एकदमै अब्भियस है, आज इस्टर सन्डे भएको कारणले गर्दाखेरि, अर्थात् रेजुरेक्सन सन्डे भएको कारणले गर्दाखेरि अरू वचन बोल्ने कुरो आउँदैन। हामी येशू ख्रीष्टको पुनरुत्थानको बारेमा नै आज हामी हेर्नेछौँ। मत्ती 28को 1देखि 8सम्म हजुरहरूले पाउनुभयो? ओके, हामी सबैजना 1, 2, 3 भन्छौँ। हामी सबैजना एकसाथ पढौँ। 1, 2, 3। सबाथपछि साताको पहिलो दिन रिमझिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुको एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गा हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर काँपे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, "तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ, तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आऊ, उहाँलाई राखिएको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबरदार देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालीलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्दसाथ झट्टै चिहानबाट निस्केर गए, उहाँका चेलाहरूलाई खबर दिन दगुरे। आमेन। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन खण्डबाट प्रभु हामीले सबैजना एकसाथ पाउमा खडा भएर तपाईँको वचनलाई आदर गर्दै पाठ गरेका छौँ, हाम्रो मुखले यो कुरोलाई स्वीकार गरेका छौँ। तपाईँको त्यो अद्भुत त्यो घटना, संसारमै सबैभन्दा पहिलो घटना जसको बारेमा हामी हेर्न गइरहेका छौँ। हामी प्रत्येकको हृदयलाई तपाईँले खोलिदिनुहोस्, हाम्रो मस्तिष्कहरूलाई खोलिदिनुहोस्, ताकि तपाईँको वचन हामी बुझ्न सकौँ। सुन्ने दुवै पक्षमा भएर तपाईँले मध्यस्थ गर्नुभएको होस्, ताकि हामी सबैजना उत्साहित र आशिषित बनेर जान सकौँ। येशू प्रभुको नाउँमा, आमेन। हालेलुया, हालेलुया। मृत्यु के भएको छ? विजयमा निलिएको छ। And this is so powerful है। संसारमा यो मात्र एउटा यस्तो घटना हो जहाँ येशूले मृत्युलाई जित्नु भएको छ। अनि हामी जान्दछौँ प्रिय हो, जब हामी बाइबल पढ्छौँ, हामी त्यहाँनिर धेरै घटनाहरू पाउँछौँ। त्यहाँ घटनाहरू, अचम्मको कार्य गरेको घटनाहरू हामी पाउँदछौँ। अनि त्यो घटनाहरूलाई सुसमाचारको किताबले, मत्तीले, मर्कुसले, अनि लुकाले, यूहन्नाले त्यो कुरोहरूलाई, त्यसलाई रेकर्ड गरेको छ, त्यसलाई वर्णन गर्दछ। हरेकले आफ्नो आफ्नो दृष्टिकोणबाट त्यो सुसमाचारको किताबहरूले त्यसलाई, त्यो घटनाहरूलाई वर्णन गरेको हामी पाउँदछौँ। तर not every event in the New Testament are recorded by four books of Gospel. अर्थात् हरेक त्यहाँ भएको सबै घटनाहरूलाई चारवटै पुस्तकले रेकर्ड गरिएको हामी पाउँदैन। कुनै घटनाहरू मत्ती र मर्कुसमा, लुकामा होला, यूहन्नामा नहुन सक्छ। कुनै लुका र यूहन्नामा भएको मत्तीमा नहुन सक्छ। यो प्रभुले गर्नुभएको कार्यहरू। तर यो घटना चाहिँ चारैवटा पुस्तकले वर्णन गरेको छ। आमेन। But the crucifixion and resurrection are recorded by all four books of Gospel because these two events are reality of Christianity. यो क्रिस्चियनिटीको एउटा वास्तविकता हो, यो एउटा सत्यता हो, जसमा हाम्रो विश्वास आधारित रहन्छ। हालेलुया।
हामी ख्रीष्ट येशूको मृत्यु अनि पुनरुत्थानलाई विश्वास गर्छौँ। अनि यो कुरोलाई विश्वास गरेको कारण हामी अरूभन्दा भिन्नै छौँ। हालेलुया। तपाईँले बुझ्दै हुनुहुन्छ? हामी ख्रीष्ट येशूको मृत्युमाथि अनि उहाँको पुनरुत्थानमाथि हामी विश्वास गर्दछौँ। अनि यो दुईटा घटनामाथि हामी विश्वास गरेको कारण हाम्रो आस्था, हाम्रो विश्वास चाहिँ अरू संसारमा भएको आस्थाभन्दा भिन्न छ, अरूभन्दा अलग छ। किनभने येशू मात्र त्यो परमेश्वरको पुत्र हो, त्यो व्यक्ति हो, मान्छे 100मा 100% भएर, 100मा 100% परमेश्वर भएर उहाँ हामी जस्तै दुःख भोग्नुभयो, उहाँले ती चोटहरू सहनुभयो, हाम्रो सबै डन्डाहरू उहाँले आफ्नो शरीरमा बोक्नुभयो, उहाँ जानुभयो, त्यो पातालमा जानुभयो। अनि प्रकाशको किताबले भन्दछ, अब जीवित चाहिँ म हुँ, मसँग मृत्यु र जीवनको साँचो मसँग छ, त्यो साँचो मसँग छ भनेर चाहिँ ख्रीष्ट येशूले भन्दछ। हालेलुया। म छिटो छिटो अगाडि बढिरहेको छु। मैले तपाईँलाई भन्दै थिएँ कि येशू ख्रीष्टको मृत्युको बारेमा मत्ती, मर्कुस, लुकाले, यूहन्नाले वर्णन गरेको हामी पाउँदछौँ। किनभने त्यो मृत्यु चाहिँ प्रिय हो, त्यो मृत्युले चाहिँ एउटा पापको बलिलाई पूरा गर्दछ। एउटा कसैले भविष्यवाणी गरेको त्यो भविष्यवाणीलाई पुरा गरेको हामी पाउँदछौँ। अनि यो मृत्युले चाहिँ ख्रीष्ट येशूको उद्धारको योजनालाई प्रकट गर्दछ। यसै कारणले गर्दाखेरि चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्नाले ख्रीष्ट येशूको क्रुसिफिक्सनलाई, त्यो मृत्युलाई चारवटै पुस्तकले वर्णन गरेको हामी पाउँदछौँ। अनि त्यसै गरी ख्रीष्ट येशू पुनरुत्थान हुनुभएको छ। अनि पुनरुत्थानको कुरोलाई पनि चारवटै किताबले वर्णन गरेको हामी पाउँदछौँ। किन भन्दाखेरि त्यो चारवटै पुस्तकले तीनटा सत्यतालाई प्रमाणित गरेको छ, उजागर गरेको छ, प्रकट गरेको छ। के त्यो चारवटै पुस्तकले के भन्दछ भन्दाखेरि चिहान रित्तो थियो, the tomb was empty. Hallelujah. अनि अर्को कुरो, अर्को सत्यता के प्रकट गर्दछ भन्दा येशू चाहिँ मृत्युबाट बौरी उठ्नु भएको छ, Jesus rose from the dead भन्ने कुरो चाहिँ त्यो चारवटै पुस्तकले प्रमाणित गर्दछ। अनि अर्को कुरोहरू, त्यो पुनरुत्थान भएको कुरो चाहिँ अरू मानिसहरूले चाहिँ गवाहीको रूपमा उनीहरूले त्यहाँनिर पाएको छ। हामी यहाँनिर तीन स्त्रीहरू चाहिँ बिहानै त्यहाँनिर गएका हामी पाउँदछौँ। हालेलुया। हामी जब शुक्रबारको कुरोलाई हेर्छौँ, शुक्रबार जब येशूले प्राण त्याग्नुभयो अनि उहाँले भन्नुभयो, "अब सिद्धियो।" अनि यो भनेपछि उहाँले आफ्नो प्राण सुम्पिनुभयो पितालाई, उहाँले त्यो मृत्युलाई वहन गर्नुभयो। अनि यो समयमा प्रिय हो, त्यहाँ भएका मानिसहरूले सोचिरहेको थियो, सबै कुरो सकियो अब। Everything finished. There is nothing left. We were supposed to kill this person. We were supposed to crucify him. We finished it, everything. And maybe त्यो समयमा त्यहाँ भएका रोमी सिपाहीहरू, ख्रीष्टको विरुद्धमा उठ्ने ती शास्त्रीहरू अनि ख्रीष्टको विरुद्धमा उठ्ने ती धर्मगुरुहरू, यहुदी धर्मगुरुहरू पनि एकदमै खुसी उल्लास मनाइरहेको थियो होला। अनि त्यसको साथसाथै ख्रीष्ट येशूको आमा, उहाँको परिवार, भाइ अनि अरू ख्रीष्ट येशूमाथि विश्वास गर्ने मानिसहरू सबै कुरो सिद्धियो अब भनेर उनीहरू सायद शोक पनि उनीहरूले मनाइरहेको हुन सक्दछ। डाँडामा त्यो क्रुस प्रिय हो, एकदमै खडा थियो, अन्धकार छाएको थियो प्रिय हो। चेलाहरू सबै तितरबितर थिए डर र त्रासले। अब हाम्रो गुरुलाई मार्यो, अब हाम्रो पनि त्यो दिन आउने हो कि, हामीलाई पनि त्यसरी नै झुन्ड्याउने हो कि, किनभने हामी ख्रीष्ट येशूलाई पछ्याइरहेका थियौँ। अब हाम्रो पनि त्यो दिन आउने हो कि भनेर डर त्रासले सबै 11 जना चेलाहरू चाहिँ तितर बितर भएको थियो। हाम्रो आशा मरेको जस्तो हामीलाई भान हुन्थ्यो होला। किनभने येशूलाई कुटिएको थियो, उहाँलाई पिटिएको थियो, उहाँलाई थुकिएको थियो, उहाँलाई क्रुसमा टाँगिएको थियो। अनि ख्रीष्ट येशूको शरीरलाई एउटा चिहानमा त्यहाँनिर हामी बेरी गरेको हामी पाउँदछौँ, राखेको हामी पाउँदछौँ। अनि ठुलो ढुङ्गा चाहिँ गुडाएर त्यो भित्र कोही पनि नपसोस् भनेर त्यसको साथसाथै ठुलो ठुलो साङ्लाले त्यसलाई बाँधेर राखेको थियो। अनि त्यसको साइडमा सिपाहीहरू कसैले त्यो शरीरलाई लग्छ कि भनेर त्यहाँनिर गार्ड गरेर पाले भएर बसिरहेको थियो। अनि त्यो समयमा शत्रुहरू चाहिँ अब हामीले जित्यौँ, ख्रीष्टलाई हामीले मारेका छौँ, अब हाम्रो विजय भयो भनेर उत्सव मनाइरहेको हुनुपर्दछ। तर प्रिय हो, हामीले अघि पढ्यौँ, early Sunday morning. Can you go back to that text? Yes. मैले त्यहाँनिर लेखेको छु, सबातपछि साताको पहिलो दिन रिमरिम उज्यालोमा, अर्ली सन्डे मर्निङ। म तपाईँकोमा यहाँ एउटा कुरो तपाईँहरू सबैजनालाई एउटा शिक्षा स्वरूप पनि भन्न चाहन्छु। मैले यो हाम्रो मण्डलीमा धेरैचोटि, इभन धेरै पुरानो विश्वासीहरूले पनि एउटा कुरो भनिरहेको हुन्छ, आइतबार चाहिँ विश्राम सङ्गति होइन, विश्राम दिन होइन प्रिय, यो चाहिँ विजयको दिन हो। हालेलुया। यहाँनिर स्पष्टसँग, त्यसै कारण मैले त्यहाँ हाइलाइट गरेको छु, सबातपछि। सबात भनेको चाहिँ व्यवस्थाको किताब अनुसार त्यो चाहिँ के हो? विश्राम दिन हो, जुन दिन चाहिँ परमेश्वरले इजरायलीहरूलाई तिमीहरू त्यो दिन चाहिँ आराम गर, विश्राम गर भनेर भन्यो। अनि त्यो कारणले गर्दाखेरि स्याटरडे चाहिँ हो, शनिबारको दिन चाहिँ हो विश्राम दिन। यसै कारणले गर्दाखेरि आइतबार हामी विश्राम सेवा, विश्राम सङ्गति भनिरहेको हुन्छौँ। आइतबार चाहिँ विश्रामको दिन होइन प्रिय, यो चाहिँ विजयको दिन हो। हालेलुया। ख्रीष्ट येशूले मृत्युमाथि विजय पाउनु भएको दिन हो। आमेन। यस कारणले गर्दाखेरि त्यो बिहानै चाहिँ जब घाम पनि पूर्ण रूपमा उदाएको थिएन, बाइबलले भन्दछ त्यो समयमा रिमरिम उज्यालो। रिमरिम भनेको आँखाले पनि राम्रो प्रष्टसँग मान्छेलाई चिन्न नसक्ने अवस्थामा, त्यो समयमा घाम नझुल्केको अवस्थामा तीनजना स्त्री चाहिँ त्यहाँ जाँदै गर्दाखेरि त्यहाँनिर एउटा ठुलो इतिहास हामी भएको एउटा घटना हामी पाउँदछौँ कि त्यहाँनिर अरू मान्छेहरू चाहिँ, त्यो स्त्रीहरू चाहिँ येशू ख्रीष्टको शरीरलाई चाहिँ अब हामी लेप गर्छौँ। अब यहूदी नियम अनुसार हामी, तपाईँले उत्पत्ति प्रस्थानको किताब पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ, त्यो नियममा, व्यवस्थामा चाहिँ मरेको व्यक्तिको शरीरमा चाहिँ एकदम सुगन्धित त्यो लेप लाउनु गर्ने गर्थ्यो। अनि त्यसरी नै यहाँनिर अब येशू ख्रीष्ट मरेको छ, उसको शरीरमा लेप लाउने विचारले चाहिँ सुगन्धित उयोहरू बोकेर चाहिँ तीनजना स्त्रीहरू आएका हामी पाउँदछौँ। अनि त्यहाँनिर आउँदाखेरि चाहिँ के आशा गरेको थियो उनीहरूले भन्दाखेरि त्यहाँनिर सन्नाटा छाएको छ होला, त्यहाँनिर त्यो चिहान मात्रै छ, त्यहाँ चिहान छ भनेर उनीहरूले सोचेको थियो। उनीहरूले त्यहाँ अपेक्षा के गरेको थियो भन्दाखेरि त्यहाँनिर मृत्यु छ, ख्रीष्टको शरीर छ भनेर सोचेको थियो। जब उनीहरू आइपुगे प्रिय हो, त्यहाँनिर ढुङ्गा गुडाएको हामी पाउँदछौँ। अनि त्यहाँनिर हामीले अघि पढ्यौँ, स्वर्गदूतले घोषणा गर्दछ, उहाँ यहाँ हुनुहुन्न, उहाँ जीवित हुनुभएको छ। हालेलुया। ख्रीष्ट येशू चाहिँ जीवित हुनुभएको छ। त्यो एउटा वाक्यले प्रिय हो संसारै थर्काएको हामी पाउँदछौँ। हरेक त्यहाँ भएको मृत्युको शक्तिहरू चाहिँ त्यहाँ तोडिएको हामी पाउँदछौँ। अनि त्यहाँनिर हरेकलाई जसको हृदय निराशामा थियो, जो आशाविहीन भएकाहरूलाई त्यहाँ ठुलो आशा उदाएको हामी पाउँदछौँ। अनि म तपाईँलाई एउटा कुरोहरू भन्न चाहन्छु आज। त्यहाँ येशूको चिहानमा जुन ढुङ्गा गुडाएर त्यो ढोका बन्द गरेको थियो, त्यो ढुङ्गा चाहिँ ख्रीष्ट येशू आउनको लागि, त्यहाँबाट निक्लेर आउनको लागि चाहिँ गुडाइएको थिएन। हालेलुया। ख्रीष्ट येशूको शरीर त्यहाँभित्र थियो, अनि त्यो शरीर अब बौरी उठेपछि येशू त्यहाँबाट बाहिर निक्लिनु नसक्नु होला भनेर चाहिँ स्वर्गदूतले त्यो ढुङ्गा लडाएको होइन प्रिय। अघि हामीले पढ्यौँ, तपाईँले याद गर्नुभयो कि भएन, उहाँ त्यहाँ पुग्दाखेरि चाहिँ त्यहाँनिर भुइँचालो गयो भनेर भनेको छ। को? मरियम मग्दलिनी, मरियम आमा अनि अर्को एकजना स्त्री त्यहाँ पुग्दाखेरि चाहिँ के भयो भन्दा छ, ठुलो भूकम्प गयो। अनि ठुलो भूकम्प गएर चाहिँ त्यो ढुङ्गा चाहिँ गुडेर गयो भनेर चाहिँ त्यहाँनिर हामीलाई भन्दछ। त्यसको मतलब येशू ख्रीष्ट त्यहाँबाट निस्किँदाखेरि that door was still closed. That door was not open to get Jesus out of, because म तपाईँहरूलाई त्यसको प्रमाण दिन चाहन्छु एकछिनमा, मसँगै तपाईँ रहनुहोस्। सो बाइबलले हामीलाई यही कुरोहरू भन्दछ कि जुन येशू पानीमाथि हिँड्न सक्नुहुन्थ्यो, त्यो येशू, जुन येशू भिडहरूको बीचबाट जतिखेर मार्न मान्छेहरूले येशू ख्रीष्टलाई मार्न चाहिरहेको थियो, त्यही भिडभित्र भएर सुरक्षित भएर ऊ निस्कन सक्ने। जुन येशू पुनरुत्थान पश्चात चेलाहरूसँग त्यहाँनिर मिल्नु भएको कुरोहरू हामी पाउँदछौँ। हामी तेस्रो स्लाइडमा हामी हेर्दैछौँ। I think this is the one. हामी एउटा घटना, नेक्स्ट गर्नु त भाइ। So Jesus walked on water है, हामी सबैजनालाई थाहा छ, येशू ख्रीष्ट पानीमाथि हिँड्नु सक्नुभयो। त्यो चाहिँ एउटा प्राकृतिक एउटा कुरोहरूभन्दा बाहिरको कुरोहरू थियो, जुन अब नेचुरल अथवा साइन्टिफिकली हेर्ने हो भने that is against it, it is impossible. त्यो कुरो हुनु सक्दैन। Nobody can walk on water, but Jesus did. The same Jesus who walked on the water, he can get out of the tomb even while the door is closed. दोस्रो घटना हामी पढ्छौँ, Jesus passed through the crowd, authority over people and space. So येशू एउटा घटनामा एउटा यस्तो भएको हुन्छ, येशू ख्रीष्टप्रति मान्छेहरू क्रोधित भएर एकदम रिसाएर, यसले त साह्रै ठुलो कुरो गरे, यसलाई चाहिँ हामी पक्रेर लगेर माथि डाँडाबाट यसलाई खसालेर मारिदिन्छौँ भनेर चाहिँ भिडले येशू ख्रीष्टलाई खोजिरहेको थियो। त्यो भिडभित्रबाट, त्यही भिडबाट मानिलिनुहोस् तपाईँहरू, म चाहिँ एकदमै डरलाग्दो मान्छे, अनि तपाईँहरूले चाहिँ मलाई मार्नको लागि, तपाईँहरू चाहिँ पुलिस हुनुहुन्छ अरे, तपाईँहरूले चाहिँ मलाई मार्न चाहिरहनुहुन्छ, म आनन्दसँग तपाईँहरूको बिचबाट बाहिर निक्लिन सक्छु। Still nobody could catch it. So in the same way, Jesus त्यो समयमा त्यो भिडबाट येशू ख्रीष्टलाई मार्न, पक्रेर मार्नको लागि उनीहरूले सोचिरहेको थियो। त्यही भिडबाट भएर उहाँ जानुभयो र पनि कसैले पक्रिन सकेन। अब तेस्रो घटनामा आउँदैछौँ प्रिय हो। यूहन्ना 20:19मा हामीले पढ्नुभयो भने चेलाहरू चाहिँ, अब अघि पनि मैले भन्दै थिएँ, ख्रीष्ट येशूलाई झुन्ड्याएपछि, मारेपछि चाहिँ उनीहरू डर त्रासले एकदमै काँपेर बसे। They were so scared that it could be our turn, next could be me भन्ने प्रकारले उनीहरू चाहिँ घरभित्र ढोका बन्द गरेर बसेको थियो। अनि त्यो समयमा येशू ख्रीष्ट बिहान पुनरुत्थान भयो, बेलुकाको अपराह्न समयतिर मानिलिनुहोस्, आफ्टरनुनको टाइममा चाहिँ ख्रीष्ट येशू चेलाहरू कहाँ जानुभयो। अनि चेलाहरू भित्र बसिरहनु, डरले त्रसित भएर बसिरहेको अवस्थामा ढोका, बाइबलले भन्दछ, तपाईँले, हामीसँग समय छैन, 20:19लाई तपाईँले पढ्नुभयो भने चाहिँ चेलाहरू ढोका बन्द गरेर भित्र बसिरहेको थियो भनेर बाइबलले भन्दछ। त्यो अवस्थामा येशू ख्रीष्ट बन्द ढोकाभित्रबाट पनि भित्र पास भएका हामी पाउँदछौँ। त्यहाँनिर फेरि त्यहाँनिर ख्रीष्ट येशूले त्यहाँनिर रोटी भाँचेर दिएको, फेरि उयो गरेको कुरोहरू हामी पाउँदछौँ। अनि रोटी खाएपछि उनीहरूको चेलाहरूले चाहिँ उनीहरूको आँखा खुले भनेर चाहिँ भनेको हामी पाउँदछौँ। अनि त्यतिखेर चाहिँ उनीहरूले येशू ख्रीष्ट उहाँ हुनुहुँदो रहेछ भनेर चिनेको कुरोहरू बाइबलले भन्दछ। यस कारणले गर्दाखेरि म तपाईँलाई यहाँ के जोड दिँदैछु भन्दाखेरि यो तिनवटा घटनाबाट कि ख्रीष्ट येशू बाहिर निस्किनको लागि त्यो ढुङ्गा हटाइएको थिएन, तर it was for us, हाम्रो लागि। बुझ्दै हुनुहुन्छ? हाम्रो लागि उहाँले त्यो ढुङ्गालाई हटाउनु भएको थियो। हाम्रो बिचमा प्रिय हो, परमेश्वरले त्यो ढुङ्गाहरू आजको दिनमा पनि स्टिल हटाउन सक्नुहुन्छ। कतिजना हामी यसरी बन्धक भएर बसेका छौँ प्रिय हो, डरले, त्रासले, परिवारको समस्याको कारणले गर्दाखेरि आफूमा आइपरेको ती पारिवारिक समस्या, सम्बन्धको कुरोहरू, हरेक कुरोहरूले गर्दाखेरि बा मलाई कसैले थाहा पाउने कि के गर्ने हो कि, मान्छेले मलाई हेर्दाखेरि जजमेन्ट गर्छ, अनि म मान्छेहरूको बिचमा एकदमै नालायक, एकदमै नराम्रो व्यक्ति बन्छु भनेर हामी बन्द कोठाभित्र बसिरहेका हुन्छौँ। तर म तपाईँहरूलाई आजको दिनमा म भन्न चाहन्छु, येशू ख्रीष्टले त्यो ढुङ्गालाई स्टिल हटाउन सक्नुहुन्छ। हालेलुया। उनीहरू, ती स्त्रीहरू बाटोमा आउँदै गर्दाखेरि उनीहरूले भनेको छ, हाम्रो लागि त्यो ढुङ्गा चाहिँ हामी जानु त जाँदैछौँ, हामीसँग सुगन्धित लेप पनि छ, तर हामी त्यो ढुङ्गा कसले हटाइदिन्छ होला भनेर सोच्दै, प्रश्न गर्दै आएको हामी पाउँदछौँ प्रिय हो। त्यहाँनिर हामी पाउँदछौँ है, The stone was removed for witness, not for Jesus. हामी मत्ती 28को 1, 2 र 6लाई हामीले पढ्यौँ भने प्रिय हो, त्यहाँनिर हामी पाउँदछौँ कि सबातपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी, अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प भयो, किनकि परमप्रभुको एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गा हटाएर त्यसमाथि बसे। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नुभएको छ। आओ, उहाँलाई राखिएको ठाउँ हेर भनेर यहाँनिर हामी भनेको हामी पाउँदछौँ प्रिय। म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, हाम्रो जीवनमा त्यो ढुङ्गाले चाहिँ हाम्रो जीवनमा आएको त्यो समस्या, हाम्रो जीवनमा आएको ती बन्धन, हाम्रो जीवनमा आएका रोगलाई जनाउँदछ। र म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, येशू ख्रीष्टले आज पनि त्यो हाम्रो जीवनमा रहेको ढुङ्गा रूपी रोग, हाम्रो त्यो ढुङ्गा रूपी समस्याहरूलाई उहाँले हटाउन सक्नुहुन्छ। त्यो डर ढुङ्गाको, त्यो ढुङ्गा हाम्रो डरको ढुङ्गा हुन सक्दछ। त्यो ढुङ्गा नैराश्यताको ढुङ्गा हुन सक्दछ। त्यो ढुङ्गा हाम्रो जीवनको एउटा लतको ढुङ्गा हुन सक्दछ। त्यो ढुङ्गा हाम्रो जीवनको त्यो शोकको, त्यो चिन्ताको ढुङ्गा हुन सक्दछ। त्यो ढुङ्गा एउटा लाजको ढुङ्गा हुन सक्दछ। त्यो ढुङ्गा एउटा उत्तर नगरिएको प्रार्थनाको ढुङ्गा हुन सक्दछ। त्यो ढुङ्गा एउटा निराशको ढुङ्गा हुन सक्दछ। तर उहाँले त्यो ढुङ्गा स्टिल हाम्रो लागि हटाउन सक्नुहुन्छ। तपाईँले प्रश्न गरिरहनु भएको होला, यो समस्या, यो ढुङ्गा मेरो जीवनबाट कहिले हट्ने भनेर। तर त्यो समयमा जब स्त्रीहरू आइपुगे नि प्रिय हो, त्यतिखेर आइपुग्दाखेरि त्यहाँनिर एकदमै अचम्मको ठुलो घटना हामी भएको हामी पाउँदछौँ। हामी कतिचोटि एकदमै रातभरि हरेक हाम्रो जीवनमा आएको, हामीले भोगिरहेको अवस्थाको बारेमा सोचेर हामीलाई निन्द्रा नलाग्ला। त्यसको कारणले गर्दाखेरि तपाईँको ब्लड प्रेसर, डायबिटिसहरूलाई पनि कति असर गरिरहेको हुन्छ, होइन? हाई भइरहेको हुन्छ। तर म तपाईँहरूलाई आज भन्न चाहन्छु, शत्रुले तपाईँको लागि अब असम्भव छ, सक्यो भनेर भन्दै होला। तर प्रभुले भन्नुहुन्छ, मलाई हेर, मैले तिमीहरूसँग, मैले तँसँग गर्नुपर्ने कार्य स्टिल मैले सिद्ध्याएको छैन। The same God who moved the stone from the tomb is able to move the stone in our life. हाम्रो जीवनमा रहेको त्यो ढुङ्गालाई पनि उहाँले हटाउन सक्नुहुन्छ। मान्छेहरूले कतिचोटि हामीलाई त्यो कुरोहरू कहिले पनि तिम्रो जीवनमा अब हुँदैन, सकियो भनेर भन्ला। तिम्रो सबै ढोकाहरू बन्द भयो होला भनेर मान्छेहरूले हामीलाई भन्ला। तर पनि परमेश्वरले त्यो ढोकाहरू खोल्न सक्नुहुन्छ। हालेलुया। हाम्रो जीवनमा बारम्बार हस्पिटल धाइरहनु पर्दाखेरि तपाईँले सोच्नुहोला, म त अब यत्तिकै यो रोगले सकिने रहेछु भनेर सोच्दै हुनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, God is powerful and He is willing to heal you. तपाईँलाई त्यो रोगहरूबाट निको गर्न उहाँ अझै चाहनुहुन्छ अनि He can do that. उहाँले त्यो गर्न सक्नुहुन्छ and He can restore what has been buried. जुन कुरोहरू बेरिड भएको छ, त्यो कुरोहरूलाई उहाँले अझै पनि रिस्टोर गर्न सक्नुहुन्छ। हामीले बिउ रोप्दाखेरि, दाना रोप्दै गर्दाखेरि प्रिय हो, हामी जमिन मुनि त्यसलाई हामी गाड्दछौँ। अनि त्यो अन्धकारमा त्यो जमिनभित्र रहन्छ। तर हामीलाई थाहा छ, त्यो दानाभित्र, त्यो बिउभित्र स्टिल त्यहाँभित्र जीवन पलाउनको लागि, उम्रिनको लागि त्यहाँनिर प्रोसेस भइरहेको हुन्छ। हालेलुया। हामी प्रत्येकको जीवनमा हामीले कुनै दिन यसरी हामी पूर्ण रूपले गाडिएको, अन्धकारभित्र रहेको महसुस गरेका छौँ होला सायद। तर तपाईँ परमेश्वरमा निर्धक्क विश्वासमा अघि बढिरहनुहोस्। तपाईँ एक दिन उम्रिनुहुनेछ, तपाईँ फलदायक बन्नुहुनेछ, तपाईँ फलवन्त बन्नुहुनेछ। आमेन। येशू ख्रीष्टलाई गाडिएको थियो, तर मृत्युले त्यो उहाँलाई सधैँको लागि पक्रेर राख्नु सकेन प्रिय। And if Christ lives in you, what has been buried in your life is not the end of the story. तपाईँको जीवनभित्र ख्रीष्ट बास गर्नुहुन्छ। यसै कारणले गर्दाखेरि तपाईँभित्र जुन कुरोहरू गाडिएको छ, त्यसले तपाईँलाई कहिले पनि मार्ने छैन, त्यसले तपाईँको कथालाई टुङ्ग्याउने छैन प्रिय। हाम्रो विगतले हामीलाई डिफाइन गर्दैन प्रिय। मेनी टाइम्स हाम्रो जीवनमा हामीले भोगेका, हाम्रो जीवनमा हामीले गरेको कुरोहरूलाई हेरेर हामी त्यो कुरोहरूले चाहिँ हाम्रो जीवनलाई परिभाषित गर्न दिने त्यो अवसरहरू हामीले दिइरहेका हुन्छौँ। प्रिय हो, चिहान चाहिँ रित्तो थियो। अनि यसको मतलब के हो भन्दाखेरि मृत्युले जीवनमाथिको त्यो पकड चाहिँ हरायो, गुमायो। Death lost its grip on life. Hallelujah. पापले आफ्नो त्यो पावर गुमाएको छ। अन्धकारले ती अन्धकारको शक्ति चाहिँ उसले गुमाएको छ। शैतानले आफ्नो शक्तिलाई त्यहाँनिर गुमाएको छ। Devil has lost. किन भन्दाखेरि पुनरुत्थान चाहिँ त्यो एउटा प्रमाण हो कि येशू स्टिल जिउँदो हुनुहुन्छ। हालेलुया। सो हाम्रो विगतले प्रिय हामीलाई कहिले पनि डिफाइन नगरोस् प्रिय। हामी त्यो खण्डलाई त्यहाँनिर मर्कूस 16को 7मा के रहेछ पढिहेरौँ त। जाओ र उहाँको चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूको अघि अघि गलिल जाँदै हुनुहुन्छ। उहाँले तिमीहरूलाई भन्नुभए बमोजिम तिमीहरू उहाँलाई त्यहीँ देख्नेछौ। हालेलुया। यहाँनिर प्रिय हो, त्यो स्वर्गदूतले चाहिँ चेलाहरूलाई गएर भन भनेर भन्दैछ। अनि त्यहाँनिर पत्रुसको नाम पनि त्यहाँनिर लिएको छ प्रिय। स्वर्गदूतले किन पत्रुसको नाम लिएर उल्लेख गर्यो होला? Why did angel has to mention Peter? पिटरको नाम किन यहाँनिर लिनु पर्यो होला? किनभने परमेश्वरले पत्रुसलाई यो कुरो बुझाउन चाहनुहुन्थ्यो, तिमी असफल हुन सक्छौ, तर तिमी बिर्सिएका छैनौ। यो सन्देश आज कसैको लागि यहाँनिर हुन सक्दछ प्रिय। पत्रुसले एकचोटि होइन प्रिय, तीन तीनचोटि येशूलाई इन्कार गरेको छ। येशूले पत्रुसलाई अगाडि नै हेड्सअप गराएको थियो, पत्रुस तिमीले मलाई तीनपल्ट भोलि बिहान भाले बास्नुभन्दा अगाडि इन्कार गर्नेछौ भनेर येशूले पत्रुसलाई अगाडि नै जानकारी गराएको थियो। तर पनि त्यो समयमा पत्रुसले के भनेको थियो? यो त हुनु सक्दैन, म तपाईँलाई कहिले पनि त्यसरी धोका दिन्न, म तपाईँलाई तपाईँको मृत्युसम्मै म तपाईँको साथ साथ हुनेछु भनेर भनेको थियो। तर पत्रुसले यो कुरोहरू गरेको थियो। अनि त्यो कुरो धोका दिएको एकचोटि होइन, तीनचोटिसम्म उसले धोका दिएको कुरोलाई उसले सम्झेर सायद यो पत्रुस उसले आफ्नो गल्तीलाई महसुस गरेको छ। मैले प्रभुलाई भन्दा भन्दै पनि तीनचोटि नै मैले प्रभुलाई इन्कार गरेको छु। सायद प्रभुले मलाई अब उहाँले मलाई लिनुहुन्न होला, उहाँले मलाई क्षमा गर्नुहुन्न होला, उहाँले मलाई रिस्टोर गर्नुहुन्न होला भनेर चाहिँ पत्रुस त्यसरी सोचेर बसिरहेको थियो होला। त्यसै कारणले गर्दाखेरि पत्रुस कहाँ जानको लागि यहाँनिर स्वर्गदूतलाई चाहिँ आह्वान गरेको हामी पाउँदछौँ। हामी असफल हुन सक्छौँ प्रिय हो, हामी परमेश्वरबाट टाढा गएको पनि हुन सक्छौँ प्रिय हो कतिचोटि।
हाम्रो गल्तीहरूले गर्दाखेरि हामी कतिचोटि निराश भएर परमेश्वरदेखि टाढा रहेर म परमेश्वरको लायक छैन, म परमेश्वरको उपस्थितिमा जान लायकको छैन भनेर हामी निराश भएर एकदमै लथालिङ्गै जीवन जिरहेका हुन सक्दछौँ। तपाईँ आफूलाई अयोग्य महसुस गरिरहनु भएको छ भने प्रिय, म तपाईँहरूलाई भन्न चाहन्छु, पुनरुत्थानले के भन्छ भन्दाखेरि परमेश्वरले अझै पनि तपाईँलाई बिर्सेको छैन। He has not forgotten you. उहाँले तपाईँलाई त्याग्नु भएको छैन। उहाँ अझै पनि तपाईँलाई बोलाउनुहुन्छ। उहाँ अझै पनि तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँसँग अझै पनि तपाईँको लागि जीवनका उद्देश्य छन्। Hallelujah. He has the plan and purpose for your life. उहाँको उपस्थितिमा तपाईँ उहाँलाई आफैलाई उहाँको चरणमा समर्पण गर्नुहोस्। हामी धेरैचोटि यो सोच्छौँ कि पुनरुत्थान भनेको कुरो चाहिँ, पुनरुत्थानको शक्ति भनेको चाहिँ यो चाहिँ मृत्यु पश्चातको कुरो, हामी मरेर गएपछिको कुरो होला भनेर हामी सोच्छौँ। But the power that we receive through the resurrection of Christ is still we need while we are still on earth. हामी पृथ्वीमा रहँदै गर्दाखेरि पनि उहाँको कार्य गर्नको लागि चाहिँ उहाँको त्यो उद्देश्य, उहाँले हाम्रो अगाडि राखिदिनु भएको म्यान्डेट, त्यो मिसनलाई पुरा गर्नको लागि त्यो रेजुरेक्सनको शक्ति चाहिँ हामीलाई चाहिन्छ। त्यो पुनरुत्थानको शक्ति चाहिँ हामीलाई चाहिन्छ प्रिय। रोमी 8:11 ले भन्दछ, तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूको मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। आमेन, हालेलुया। जुन आत्मा हामीभित्र बास गर्छ, त्यही आत्माले चाहिँ ख्रीष्ट येशूलाई मृत्युबाट जीवनमा ल्याएका हामी पाउँदछौँ। हामी अझै माथि जान सक्छौँ प्रिय। तपाईँलाई कति कुरोहरूले तपाईँलाई भस्म पार्ने, तपाईँलाई नष्ट पार्ने कोसिस गर्यो होला, तर तपाईँको जीवनमा हामी जब ख्रीष्ट येशूको त्यो पुनरुत्थानको शक्तिलाई हामी आत्मसात गर्छौँ, हामी त्यसलाई लिन्छौँ, हृदयमा हामी त्यो सत्यतालाई हामी विश्वास गर्छौँ भने हामीलाई डिस्ट्रोय गर्ने, हामीलाई नष्ट पार्ने शक्तिमाथि विजय प्राप्त गरेर हामी माथि जान सक्दछौँ। हामी जुन कुरोले हामीलाई ब्रेक गर्न चाहन्थ्यो, त्यो कुरोहरूबाट हामी रिकभर भएर हामी माथि जान सक्दछौँ। जुन कुरोले हामीलाई एकदमै पक्रेर गाँजेर राखेको छ, जब हामी पुनरुत्थानको शक्तिमाथि विश्वास गर्दछौँ, त्यसले हामीलाई प्रिय हो ती कुरोहरूबाट ओभरकम गर्ने हामीलाई बाटोहरू दिँदछ। हामीलाई प्रिय हो डरमाथि उहाँले त्यो साहस हामीलाई दिँदछ प्रिय हो। अनि हरेक अशान्तिमाथि हामी उहाँबाटको त्यो शान्तिलाई हामी प्राप्त गर्न सक्दछौँ प्रिय हो। पुनरुत्थानको शक्ति भनेको चाहिँ प्रिय हो, हामी फेरि पनि जिउन सक्छौँ, फेरि पनि हामी उहाँसँग काम गर्न सक्छौँ भन्ने हो। हाम्रो मृत सपनाहरू फेरि पनि जीवित हुन सक्दछन्। हाम्रो मरेको विश्वास फेरि पनि जिउँदो हुन सक्दछ। हाम्रो मरेको सम्बन्धहरू फेरि प्रिय हो त्यो जीवित हुन सक्दछ। हाम्रो मरेको आशाहरू फेरि पनि जीवित हुन सक्दछ, किनभने ख्रीष्ट येशू जीवित हुनुभएको छ। हालेलुया। मेबी हुनसक्छ हामी सायद अहिले कसो गरेर हुन्छ, जसो तसो गरेर यो समस्याबाट सर्भाइभ गरौँ भन्ने मात्रै हामी त्यसरी कोसिस गरिरहेको छौँ भने, तर म तपाईँलाई भन्न चाहन्छु, we would be thriving when we exercise the power of resurrection. Hallelujah. हामी त्यो बाँच्ने मात्र होइन, तर हामी त्यसमाथि एकदम थ्राइभ, एक्ज्याक्ट वर्ड आएन मलाई नेपालीमा, अझै फलिफाप हुँदै हामी एकदम राम्रोसँगले बढ्न सक्दछौँ। हामी हुनसक्छ बाहिर देखिनेको लागि मात्र, अरूहरूको लागि मात्र, अरूहरूले मलाई कति निराश भएर बसेको, कति अशान्तिमा बसेको, के भयो भनेर मलाई प्रश्न गर्छ भनेर हामी बाहिर देखावटीमा मात्रै अरूहरूको अगाडि हामी मुस्कान छरिरहेका छौँ, हामी त्यसरी जिउँदैछौँ भने प्रिय, तर तपाईँले भित्र आफूलाई चाहिँ रित्तो महसुस गर्नुभएको छ, तपाईँ खोक्रो महसुस गरिरहनु भएको छ, म सास मात्रै फेरिरहेको छु भनेर तपाईँले त्यसरी महसुस गरिरहनु भएको होला। म एकदमै आत्मामा एकदमै भित्री जमिन मुनि गाडिएको छु भनेर तपाईँ महसुस गर्दै हुनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, पुनरुत्थान येशू हुनुभएको कारण येशू चाहिँ तपाईँको छेउमा उभिएर तैँले यो गल्ती गरिस्, यो पाप गरिस्, तँ मर्नेछस्, तँलाई म दण्ड दिनेछु मात्र उहाँले तपाईँलाई त्यसरी कन्डेम गर्नुहुन्न। तर म तपाईँलाई भन्न चाहन्छु, उहाँ तपाईँलाई भन्न चाहनुहुन्छ, त्यो चिहानबाट, त्यो टुमबाट निस्केर आइज, किनभने ढुङ्गा गुडाइसकेको छ। There is nothing that can stop you. You can come, you can walk out of the tomb that you are in भनेर चाहिँ येशू तपाईँलाई भन्दै हुनुहुन्छ। He is actually living within you. Hallelujah. उहाँ चाहिँ हामीभित्र बास गर्नुहुन्छ र उहाँको त्यो शक्तिले हामीलाई एम्पावर गर्नेछ। हामीलाई हाम्रो डरबाट, हाम्रो शरमबाट, त्यो अन्धकारबाट, त्यो लतबाट उहाँले निक्लेर आउने त्यो शक्ति हामीलाई प्रदान गर्नुहुनेछ। र म तपाईँलाई भन्न चाहन्छु, त्यो टुम रूपी, त्यो चिहान रूपी त्यो अन्धकारमा तपाईँ नबस्नुहोस्। तपाईँ त्यहाँबाट निस्केर आउनु पर्दछ। We need to come out of the tomb because the stone has been rolled away. त्यहाँ भएको ढुङ्गा गुडाइएको छ। कुनै पनि त्यहाँनिर छैन जसले तपाईँलाई बाहिर निक्लेर आउनको लागि रोक्दछ। यहाँनिर येशू त्यहाँनिर स्त्रीहरू आउँदा हेर्दाखेरि, तिमीहरू कसलाई खोज्दैछौ? तिमीहरू किन जीवितलाई मृतकहरूको बिचमा खोज्दैछौ भनेर त्यहाँनिर भनेको हामी पाउँदछौँ। धेरै मानिसहरू अझै मरेको स्थानहरूमा जीवनको खोजी गरिरहेका छन् प्रिय। उनीहरूले शान्तिको खोजी पैसामा गरिरहेका छन्। उनीहरूले पहिचानको खोजी आफ्नो लोकप्रियतामा गरिरहेका छन्। उनीहरूले सान्त्वनाको खोजी ती चिजहरूमा गर्छन् जसले उनीहरूलाई सन्तुष्ट दिन सक्दैन। तर यस संसारमा मानव हृदयको खालीपन भर्न सक्ने एकमात्र कुरो बौरी उठेको ख्रीष्ट बाहेक केही छैन। हालेलुया। चिहान रित्तो छ प्रिय हो। त्यहाँ येशू हुनुहुन्न, उहाँ जीवित भई उठिसक्नु भएको छ। सो यसै कारणले गर्दाखेरि हामी एकदमै डरमा जिउनु पर्दैन प्रिय हो। We don't have to live in fear. We don't have to live defeated. हामी एकदमै हारेको जीवन जिउनु पर्दैन। We do not have to stay in the graveyard. हामी सधैँको लागि त्यो टुममा, त्यो चिहानमा बसिरहनु पर्दैन। धेरै विश्वासीहरू आज ख्रीष्ट येशूको त्यो रित्तो चिहान हेर्नको लागि गइरहेको हुन्छ। त्यो जानु भनेको नराम्रो कुरो होइन। मलाई पनि एक दिन प्रभुले सबै कुरोहरू संसारमा इजरायलमा शान्ति स्थापना भयो भने जाने मन छ एक दिन इजरायलमा ती प्रभुको चिहान हेर्न, उहाँले गर्नुभएको सेवाकाईको ठाउँहरू हेर्नको लागि जाने मन छ। तर यो भनिरहँदाखेरि म तपाईँलाई के भनिरहेको छु भन्दाखेरि, धेरै विश्वासीहरू त्यहाँ चिहान, प्रभु येशू मरेको चिहान कस्तो थियो भनेर हेर्न गइरहेको छन्, तर they forget to walk in the power of resurrection. आजको दिन हामी केवल पुनरुत्थानलाई मात्रै यहाँनिर मनाइरहेका छैनौँ, तर हामी पुनरुत्थानलाई बाँच्दैछौँ। We are living the resurrection. Hallelujah. हामी हाम्रो चिहानहरूलाई हामी छोडिदिउँ प्रिय हो पछाडि। हाम्रो कात्रोहरूलाई, हामीलाई बेरेर राख्ने ती कात्रोहरूलाई हामी पछाडि छोडिदिउँ। हाम्रो पुरानो जीवनहरूलाई पूर्ण रूपले प्रिय हो हामी छोडिदिउँ अनि उहाँसँग नयाँ जीवन जिउँ, जुन ख्रीष्ट येशूले हाम्रो लागि गर्नुभएको छ प्रिय। क्रुस चाहिँ प्रिय अन्त थिएन प्रिय। चिहान भन्ने कुरो अन्त थिएन। मृत्यु अन्त र त्यो शारीरिक मृत्यु अनन्त थिएन प्रिय। त्यो मृत्युले र पुनरुत्थानले क्रुसको परिभाषालाई नै परिवर्तन गरिदिएको छ। हालेलुया। त्यो क्रुस जस्तो श्रापित कुरो चाहिँ ख्रीष्ट येशू मर्नुभन्दा अगाडिसम्म केही पनि थिएन। जो मानिस घिनलाग्दो छ, जो मानिस दुष्ट छ, त्यस्तो मानिसहरूलाई चाहिँ त्यो श्रापित भन्नु पनि कर्स्ड क्रस भन्थ्यो। श्रापित क्रुसमा चाहिँ झुन्ड्याउनु पर्थ्यो। जब ख्रीष्ट येशू मर्नुभयो त्यो क्रुसमा, अनि उहाँ पुनरुत्थान हुनुभयो नि, त्यो कुरोले त्यो क्रुसको परिभाषालाई नै बदलिदिएको छ। अहिले मानिसहरूले सायद ज्वेलरीको कुरो जब आउँछ, सायद क्रुस जति धेरै मान्छेले अरू ज्वेलरीहरू, अरू आकार, अरूको कुरोहरू चाहिँ लाउँदैन जस्तो लाग्छ। संसारमा अहिले 7-8 अरब, बिलियन मान्छे छन्। ती मानिसहरूले सबैभन्दा बढी लाउने ज्वेलरीको कुरो आउँछ भने सायद क्रुस नै होला। बनाउने कुरोहरू पनि कति धेरैले ट्याटुहरू पनि आफ्नो शरीरमा खोपेको हुन्छ। कानमा पनि त्यत्तिकै त्यो क्रुसकै उयो आकार बनाएको इयरिङहरू लगाइरहेको हामी पाउँदछौँ। यसै कारणले गर्दाखेरि ढुङ्गा गुडाइएको छ, अब चिहान रित्तो छ। येशू जिउँदो हुनुभएको छ। उहाँ जिउनु भएको कारण हाम्रो अगाडि भविष्य छ प्रिय। हाम्रो पीडाहरू, हाम्रो बिरामहरू, हाम्रो दुःखहरू प्रिय अनन्तको पर्मानेन्ट होइन प्रिय। हाम्रो असफलताहरू सधैँको लागि होइन, अनि त्यो नै फाइनल होइन। हाम्रो भविष्य छ, हाम्रो आशा छ। हालेलुया। हामीलाई सायद हाम्रो शत्रुहरूले, हाम्रो विरुद्ध उठ्ने ती अन्धकारको शक्तिहरूले हामीलाई पक्रेर, बाँधेर हामीलाई पुरा गाड्ने कोसिस गरेको होला। तर परमेश्वर, शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँले हामीलाई फेरि पनि उठाउन सक्नुहुन्छ। तपाईँ आजको दिन यो सङ्गतिमा आउँदै गर्दाखेरि सायद एउटा ठुलो हृदयमा एउटा बोझ बोकेर, भारी बोकेर, ठुलो त्यो ढुङ्गा बोकेर आउनु भएको छ होला। म तर आशा गर्दछु आजको दिन तपाईँहरूलाई परमेश्वरले त्यो ढुङ्गा तपाईँको हृदयबाट हटाइदिनुहुनेछ। किनभने I believe He is able, He can remove the stone. हाम्रो प्रत्येकको सबैभन्दा ठुलो विजयको दिन आज हो, किनभने ख्रीष्ट येशू जीवित हुनुभएको छ। हालेलुया। उहाँ जीवित हुनुभएको कारण सबै कुरोहरू बदलिनेछ हाम्रो जीवनमा। हालेलुया। म तपाईँलाई उत्साह गर्न चाहन्छु, आउनुहोस्, हामी सबैजना पाउमा खडा हुनेछौँ। अनि हामी हाम्रो सबै कुरोहरू परिस्थितिभन्दा माथि उठेर हामी सबै कुरो बिर्सेर हामी उहाँलाई धन्यवाद दिनेछौँ। प्रभु येशू, तपाईँ चाहिँ मेरो लागि जीवित हुनुभएको छ। अब म जिउने छु। अब रोगले म माथि विजय प्राप्त गर्ने छैन, समस्याले म माथि विजय प्राप्त गर्ने छैन, तर ती रोग, समस्या, अभावहरूलाई म पैताला मुनि किल्चेर ख्रीष्टको लागि अगाडि बढ्नेछु भनेर हामी भन्नेछौँ। हालेलुया, हालेलुया। येशू जिउँदो छ, हाम्रो माझमा खडा छ। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऔँ। त्यो हामी सबैजनालाई आउँछ नि है यो गीत। हामी उच्च स्वरले गाउँ न है सबैजनाले है। अनि परमेश्वर, जब हामी हृदयदेखि सबै कुरो बिर्सेर हामी गाउँछौँ नि, परमेश्वर एकदमै तपाईँप्रति खुसी हुनुहुन्छ।
यो परमेश्वर चाहनुहुन्छ। आउनुहोस्, हामी सबैजनालाई आउँछ यो गीत, म विश्वास गर्छु। हामी सबैजनालाई ठुलो स्वरमा हामी गाउनेछौँ। सकेसम्म मेरोभन्दा तपाईँहरूको आवाज ठुलो होस् प्रिय। येशू जिउँदो छ, हाम्रो माझमा खडा छ। येशू जिउँदो छ, हाम्रो माझमा खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऔँ। Yes, Jesus. प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जिउँदो हुनुहुन्छ। And we rejoice on this fact that you live forever. You died for our sin. You got buried in the ground and you rose victorious. You are risen, Lord. प्रभु, तपाईँ जिउँदो हुनुभएको छ। तपाईँ जिउँदो हुनुभएको कारण रोमी 8को 11 अनुसार जुन आत्माको शक्तिले तपाईँको आत्मालाई जीवित बनायो, त्यो आत्मा हामीभित्र पनि छ। यसकारण हामी जिउनेछौँ। हामी समस्यामाथि विजय प्राप्त गर्नेछौँ। रोगहरूमाथि हामी चङ्गाई पाउनेछौँ। अभावहरूमाथि तपाईँको महिमाको धन अनुसार हामीले सबै प्राप्त गर्नेछौँ प्रभु। धन्यवाद दिँदछौँ। तपाईँको शान्ति, तपाईँको अनुग्रह हामी माथि राखिदिनुहोस् प्रभु। धन्यवाद। हामी सबै तपाईँमा समर्पित हुँदछौँ। विशेष गरी यस घडी हामी प्रार्थना गर्छौँ भीमाया आमाको लागि। उहाँ जो बिरामी हुनुहुन्छ, उहाँको घाँटीमा जुन गिर्खाहरू देखा परेको छ भनेर हामीले सुन्यौँ। तपाईँले दिनुभएको अधिकारमा, तपाईँको त्यो शक्तिमा हामी यस घडी त्यो सबै गिर्खाहरूलाई आज्ञा गर्दछौँ, निस्केर जा अहिले नै। येशूको नाउँमा म तँलाई इन्कार गर्दछु, रद्द गर्दछु। हालेलुया। प्रभु, तपाईँले त्यो छोरीलाई प्रशस्तताको चङ्गाइ दिनुहोस्, शरीरमा बल तागत दिनुहोस्, रिङ्गटा चल्ने अनि प्रभु ती चक्कर लाग्ने, शरीर ललाक लुलुक हुने त्यो विकनेसको स्पिरिटलाई म पवित्र आत्माको आगोले भस्म पार्दछु। हालेलुया, हालेलुया। प्रभु, म प्रार्थना गर्दछु बिमा आमाको लागि। प्रभु, उहाँको शरीरमा पनि जुन चिलाउनेहरू, एलर्जीहरू आएको छ, त्यो एलर्जीको आत्मालाई म यस गरी दमन गर्दछु। I suppress in the name of Jesus. येशूको नाउँमा ती सबै कुरोहरू आफ्नो छोरीको शरीरबाट निस्केर जाने आज्ञा गर्दछु। हालेलुया। धन्यवाद दिँदछु प्रभु। हामी जो जति छौँ प्रभु यहाँनिर, हरेकको अवस्था तपाईँलाई थाहा छ। सायद कतिजनाले समयको कारणले गर्दाखेरि भन्नु सक्नु भएन होला, तर एक एक परिवारलाई प्रभु त्यो तपाईँको वेदी सामु ल्याउँदछु। हरेकलाई छुनुहोस् प्रभु। तपाईँ परमेश्वरले आफ्नो छोराछोरीहरूलाई अवस्था अनि आवश्यकता अनुसार तपाईँले कृपा गरिबक्सियोस् प्रभु। धन्यवाद दिँदछु प्रभु। धन्यवाद परमेश्वर पिता। यो सङ्गतिमा प्रभु तपाईँको उपस्थिति र तपाईँले आज प्रभु आराधनामा डोर्याउनको लागि ब्रदर दानियललाई तपाईँले सहायता गर्नुभयो, धन्यवाद दिन्छौँ प्रभु। स्पेसल आइटमहरूमा, स्पेसल प्रेजेन्टेसनमा प्रभु तपाईँले नानीलाई अनि रुथहरूलाई तपाईँले सहायता गर्नुभयो। यी नानीहरूलाई त्यो मोटिभेसन हालिदिनुहोस् अहिले सानै उमेरदेखि, ताकि उनीहरू हरेक चर्च एक्टिभिटिजको कुरोहरूमा उनीहरू मोटिभेटेड भएर तपाईँको लागि गर्न सकुन् प्रभु।
हामी चाहन्छौँ यो नानीहरू भविष्यका तपाईँका सेवक सेविकाहरू भएको, तपाईँको निम्ति प्रभु उनीहरू मिसनरी भएर संसारको विभिन्न कुनामा गएको हामी हेर्न चाहन्छौँ। हामी प्रार्थना गर्दछौँ यी नानीहरूमाथि तपाईँ परमेश्वरको आशिष, अनुग्रह, सुरक्षा हामी बोल्दछौँ प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता, धन्यवाद प्रभु। विशेष गरी हामी प्रार्थना गर्दछौँ प्रतिमान ब्रदरको लागि प्रभु, उहाँको जुन शरीरमा जुन स्वास्थ्यको कुरोहरू, लिभरमा जुन सिम्टमहरू देखिएको छ अनि जुन कुरोहरू डक्टरले भनेको छ, जुन मेडिकल रिपोर्टहरू दिएको छ प्रभु, मेडिकल रिपोर्टहरूले प्राय हामीलाई जहिले पनि हामीलाई निराश तुल्याउँदछ। हामीलाई प्रभु जहिले पनि ती कुरोहरूले चाहिँ हामीलाई डर पैदा गरिँदछ। तर जब हामी तपाईँको रिपोर्टलाई हामी हेर्दछौँ, तपाईँको रिपोर्टले भन्दछ, कोर्राको चोटद्वारा तिमीहरू निको भएको छौ भनेर। प्रभु, त्यो छोराको जीवनमा तपाईँबाटको त्यो स्वास्थ्यलाई, त्यो चङ्गालाई हामी बोल्दछौँ। वुडस्टकमा रहेको अर्को ब्रदरको लागि हामी प्रार्थना गर्दछौँ। प्रभु, तपाईँले त्यो छोरालाई प्रभु तपाईँले छुनुहोस्। यस घडी सबै त्यो किडनीको समस्याहरूदेखि तपाईँले छुटकारा दिनुहोस्। यदि त्यो किडनी ड्यामेज भएर त्यो बाटोमा, त्यो विनाशको बाटोमा लाग्दैछ भने ती कुरोहरूलाई रिल्याप्स हुने, फेरि ब्याक आउने जीवन म बोल्दछु। हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। हाम्रो सुजन भाइको लागि हामी प्रार्थना गर्छौँ प्रभु। प्रभु, त्यो छोरा त्यो शारीरिक भौतिक बन्धनबाट त निस्केर आउने नै छ प्रभु कुनै दिन। तर हामी प्रत्येक मण्डली परिवारहरूको लागि चाहिँ आजको दिन यो महत्त्वपूर्ण छ कि आफ्नो छोरा त्यो आत्मिक त्यो टुमबाट, त्यो लतबाट, जुन कुरोहरूले उसलाई बाँधेर राखेको छ, जे नराम्रो कुरोहरू छ, ती कुरोहरूबाट बाहिर निस्केर आउनु पर्दछ। येशू तपाईँ परमेश्वरले त्यो छोरालाई पनि प्रभु स्वर्गदूतको भिजिटेसन दिनुभएको होस् प्रभु, ताकि आफ्नो छोरा प्रभु परिवर्तनको जीवन जिउनु सकेको होस्। प्रभु, हुनसक्छ त्यो छोरा ती विगतमा भएको कुरोले, आफूले गरेको गल्तीको कारणले गर्दाखेरि ओ प्रभु निराश भएर लथालिङ्गै जीवन जिउने उसले चेष्टा गरेको छ होला। तर म तपाईँलाई भन्दछु, तपाईँको वचन आज हामीले सुनेअनुसार हाम्रो विगतले हाम्रो भविष्यलाई परिभाषित गर्दैन, किनभने हाम्रो भविष्य चाहिँ तपाईँमा छ प्रभु। हालेलुया। प्रभु, तपाईँले त्यो छोरालाई अँगाल्नुहोस्, रिस्टोर गर्नुहोस् प्रभु। धन्यवाद। परिवारमाथि शान्ति समृद्धि म बोल्दछु प्रभु। धन्यवाद दिँदछु। हाम्रो भवनहरू छैन, सङ्गति दुःख सुख यसरी हामी यहीँनिर गरिरहेका छौँ प्रभु। हामी धैर्यताको साथ तपाईँको समयलाई पर्खिरहेका छौँ, किनभने तपाईँले तपाईँको समयमा सबै कुरो सुन्दर र सिद्ध बनाउनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद। आजको सम्पूर्ण सङ्गति प्रभु तपाईँले सुरुदेखि यो घडीसम्म सञ्चालन गरेर ल्याउनमा सहायता गर्नुभयो। धन्यवाद। सबै महिमा आदर इज्जत तपाईँलाई दिन्छु र प्रार्थनामा आशिष माग्छु जिउँदो येशूको नाउँमा, आमेन। अब हाम्रो पिता परमेश्वरको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी प्रत्येक क्रसवे परिवारको साथ, साथै विश्वव्यापी मण्डलीहरूको साथ उहाँको दोस्रो आगमनसम्म बनिरहन्। हामी सबैले एकसाथ भनौँ, आमेन। जय मसीह।